नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा कक्षा 2 को नेपाली विषयको प्रश्नपत्र कसरी निर्माण गर्ने त्यसको बारेमा म यो भिडियो लिएर आएको छु साथीहरू। यो प्रश्नपत्र नमुना प्रश्नपत्र तपाईहरुको लागि रहेको छ। यसरी तपाई पनि कक्षा 2 को नेपाली विषयको प्रथम त्रैमासिक मूल्याङ्कन परीक्षाको लागि तपाई प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ। र कक्षा 1-3 को प्रश्नपत्र निर्माण गर्दाखेरि तपाईले परीक्षा तपाईको विद्यार्थीहरूले उत्तर चाहिँ प्रश्नपत्रमै लेख्ने गरी हामीले प्रश्नपत्र निर्माण गर्नुपर्छ। विद्यार्थीहरूलाई उत्तर लेख्नको लागि हामीले कापी दिनु पर्दैन। विषय नेपाली कक्षा 2 प्रथम त्रैमासिक परीक्षाको लागि मैले यो लिएर आएको साथीहरू। र विद्यार्थीको नाम र रोल नम्बर प्रश्नमै लेख्ने गरी हामीले बनाउनुपर्छ। 1 नम्बर प्रश्न रहेको छ, उल्टो अर्थ दिने शब्दसँग जोडा मिलाउनुहोस्। 5वटा जोडा मिलाउने शब्द रहेको छ यहाँ 5 अङ्कको लागि। जस्तैमा सफा, सफाको फोहोर हुन्छ, मिठो, मिठोको तपाईको नमिठो हुन्छ, सुखीको दुखी हुन्छ, खुसी, सुखीको दुखी हुन्छ, दुईटा भएको साथीहरू यहाँ मिस्टेक भएको छ, अघिको पछि हुन्छ। त्यसपछि रहेको छ प्रश्न नम्बर 2 मा तलका शब्द प्रयोग गरी वाक्य बनाउनुहोस्। 5वटा शब्द रहेको छ, 2 अङ्कको दरले जम्मा 10 अङ्कको लागि। यो प्रश्नपत्र निर्माण गर्दाखेरि हामीले 50 पूर्णाङ्कको प्रश्नपत्र बनाउनुपर्छ साथीहरू। धेरै सरहरूले प्रथम त्रैमासिकमा 10, 20 यस्तो प्रश्नहरू निर्माण गर्ने गर्दछ, 10 पूर्णाङ्कको, 20 पूर्णाङ्कको। त्यो चाहिँ आधिकारिक होइन साथीहरू। हामीलाई प्रथम त्रैमासिक अथवा द्वितीय त्रैमासिक होस्, तपाईँको 50 पूर्णाङ्कको प्रश्न निर्माण गर्नुपर्छ। त्यसपछि 3 नम्बरमा रहेको छ खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस्। यसमा खाली ठाउँमा के आउँछ साथीहरू, मिल्ने शब्द भर्नुहोस्। बहिनी घर गयो, गई, गए, के हुन्छ यो खाली ठाउँ भर्न लगाउने। त्यसपछि रहेको छ 4 नम्बरमा जोडेर लेख्नुहोस्। पा, त्यसपछि थी रहेको छ भने पाथी भइहाल्छ साथीहरू। ख नम्बरमा तपाईँको गा ज, यहाँ मिस्टेक भएको साथीहरू, अलिकति तपाईँहरू भिडियोलाई हेर्नुहोला। त्यसपछि यहाँ रहेको छ यस्तै जोडाहरू मिलाउन सकिन्छ। त्यसपछि रहेको छ के को बच्चालाई के भनिन्छ, हात्तीको बच्चालाई, गाईको बच्चालाई, भैँसीको बच्चालाई, बाघको बच्चालाई के भनिन्छ, यसरी प्रश्न निर्माण गर्न सक्नुहुन्छ। त्यसपछि 6 नम्बरमा रहेको छ तल दिएका प्रश्नको उत्तर दिनुहोस्। 5वटा प्रश्न रहेको साथीहरू, 3 अङ्कका दरले जम्मा 15 अङ्कको लागि। तपाईँको नाम के हो, मुसो कोसँग डराउँथ्यो, त्यसपछि जाँतामा के के पिसिन्छ, यी प्रश्नहरू विद्यार्थीहरूलाई गर्न लगाउने। त्यसपछि रहेको छ 7 नम्बरमा जस्ताको त्यस्तै राम्रो अक्षरमा सार्नुहोस्। यो विद्यार्थीहरूलाई यहाँ रहेको छ घ नम्बरसम्म, यो जस्ताको त्यस्तै विद्यार्थीहरूलाई कापीमा त्यही प्रश्नमै सार्न लगाउने। 8 नम्बरमा रहेको छ तपाईँको चित्र हेरी नाम लेख्नुहोस्। विद्यार्थीहरूलाई यो चित्र हेरी यो के को चित्र रहेको छ विद्यार्थीहरूले नाम लेख्न लगाउने। यसरी तपाईँ पनि कक्षा 2 को नेपाली विषयको प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।